चाहिँ सर्लक्क देखेर यस्तो दामी फुल्यो, त्यही भएर यसो भिडियो बनाइहेरेँ लामो। मकै भाँच्ने, ओसार्ने, केलाउने, अब सुकाउने, यताउति के। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। झन् म त सन्चै नहुने कुरै हुँदैन। तपाईँहरू सन्चो हुनु भनेकै म सन्चो हुनु नि। अनि त्यही त। अनि फेरि तपाईँहरूले सोचिरहनु भयो होला होइन, यो डोको बोकेर ला कता लागेछ, यो कता हिँडेछ भनेर होइन। अब बाटै बाटो लागिरहेको छ नि त म। अनि त्यही भएर तपाईँहरू कतिजना चाहिँ कन्फ्युज हुनुभयो होला कि ला यो कता हिँड्यो यार, सोच्नु पर्नु भयो होला, यो पक्का पनि घाँस काटेर हिँड्ने होला भन्दै हुनुहुन्छ होला होइन। न कसैको नि मिलेको छैन, त्यसो भन्नुभएको कसैको नि मिलेको छैन। म कहाँ हिँडेको? मकै भाँच्नलाई। अनि कहाँ मिल्यो त अनि तपाईँहरूको त्यो कहाँ के भन्छ? ल अब सुरु हो यार यता। अन्त त अब मैले गर्ने होला यसको। अनि तपाईँहरू कसैको नि मिलेको छैन, त्यही नै हो। अब मकै भाँच्न थालेको यार, अब मकै भाँच्ने काम पनि सुरु भयो क्या। आज चाहिँ हल्का सुरुवात मात्रै गरेको मैले, सबै एकै ठाउँ जम्मा गर्ने यसरी। यो पुड्के पुड्के मकैबाट सुरु गरेको। अब यो भोलि पर्सि त यो त डेली कामै हुन्छ, अब एक महिना जति नै हुन्छ होला यार यो काम पनि। चल यस्तो रहेछ नि मकै, हेर्नु यति चाहिँ भइसक्यो। यस्तो गर्ने हो, च्याप्प समाउने, कड्याक्क हान्ने क्या। अब अर्कोलाई पनि, अर्कोलाई पनि नखेलै भाइ मलाई। अझै सिधैको फेरि भाँचेर सर्लक्क भाँचेर सब। हेर्नु यो चाहिँ लास्ट टिप हो, यति मात्रै भयो। तर बाटो चाहिँ यस्तो छ फेरि, यता पनि चढ्नु पर्ने। चप्पल हेर्न यस्तो चिप्लेछ नि, के भन्नु, यता म चढ्नु यस्तो गाह्रो भएको छ नि यार, मलाई डेन्जर गाह्रो भइरहेछ। तर म चढ्न सक्छु। उइला उता न झनै भयो नि त यार, चप्पल डेन्जर चिप्लेर क्या, नत्र म चढिदिन्थेँ। यस्तो भनेर न यस्तो म समाउने तरी बल गर्ने अनि ल निस्कियो। अब ठ्याक्क लगेर घोप्टाइदिने यसलाई नि, अनि सर्लक्क निहुरे अनि लाने अनि हाल्ने। ल तिन डोको मकै भयो यार यहाँको त, यतिबाट यतिको। अब यसलाई केलाउने यताउति हुन्छ, तर त्योभन्दा पहिला खुट्टा धुनुपर्ने हुन्छ। हेर न चप्पल कस्तो चिप्लेको छ यस्तो क्या, के भन्नु यसलाई। चले अब चाहिँ खुट्टा धुन जानु पऱ्यो। 4 बजिसक्यो यार आज त। So hey guys, good morning. अनि आज अर्को नेक्स्ट डेको सुरुवात भइसक्यो। अनि आज पनि हेर न डोको सहित मकै भाँचिरहेको छु यार। र त्यहाँनिर मकै त्यति चाहिँ ल्याइसक्यो। आज चाहिँ मम्मी र म छु कि फेरि आँखामा के छिर्यो यार मेरो। अनि दुईजना भएर चाहिँ हामीले मकै भाँच्ने कार्यक्रम भइरहेको छ। यहाँको चाहिँ मैले हिजै भाँचिसकेँ, यसको चाहिँ अब त्यहाँ तलतिरको आज काडाकुडुक पारेर भाँच्दैछौँ हामी। त्यही नै आज चाहिँ तर यत्तिको खुल्यो कि अघिसम्म चाहिँ ड्याममा कुहिरो बसिरहेको थियो, अझ सर्लक्क देखेर यस्तो दामी खुल्यो, त्यही भएर यसो भिडियो बनाइहेरे मात्रै हो। डेन्जर चिप्लिरहेको छ मेरो चप्पल। ओइ लामो नझुन्डिन, यस्तो छ फेरि बाटो। अब हेर्नु न, यो मकै भाँच्नु चाहिँ आयो, तर मैले नै यो मकै भेटाउनु नै गाह्रो छ क्या। कम अग्लो अग्लो छ नि, यति माथि माथि कहाँ हो कहाँ हो। मेक्री। त्यो त के साह्रो चाम्रो हो फेरि। मेसला मे। लजा। अब सर्लक्क लाएर सुकेको चाहिँ अहिले भाँच्दिने, अनि अलिक नसुकेकोहरू चाहिँ, मतलब अलिक हरियोहरू चाहिँ अलिक पछि भाँच्ने भनेर हामी यसलाई छाँटिरहेको छौँ क्या। अब यसलाई चाहिँ लगेर घ्वाप्पति माथितिर घोप्टाइदिने, अनि फेरि अर्को लट जाने, यस्तै यस्तै हुन्छ क्या फेरि। मकै भाँच्ने, ओसार्ने, केलाउने, अब सुकाउने, यताउति के के हो के के कामै काम हुन्छ। अब यस्तै एक महिना जति चाहिँ अब मारी एकदमै बिजी सेड्युल हुन्छ हाम्रो। अनि त्यसपछि अलिक फ्री हुन्छ क्या केही टाइमको लागि चाहिँ। त्यसपछि त फेरि तिज लाग्छ, दसैँ लाग्छ, के के लाग्छ लाग्छ, तपाईँहरूलाई थाहा नै होला होइन। छाड्नु ल, छाड्नु है त, यता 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 स्वाट्ट निहुर्यो।
यहाँनिर यस्तो छ। अब यहाँनिर लगाउँ, यो वाला दियो, यो वाला दिएपछि भयो। यतातिर पुग्छ, यता जाने यार, त्यतिरी जाउँ है पछाडि। हो त्यहाँ आउनु जाउँ। आहा। अघिसम्म त्यस्तो घाम लाग्दा जस्तो भइदिरहेको थियो, भिजेको छैन त्यहाँ, हामी त्यही भिज्ने भयो बेटा यार। हटै बाटोबाट हटै, आउनु है बेटा चाँडो। ए मकै झऱ्यो यार, ऊ यहाँ, ऊ यहाँ ऊ टिप्टो टिप्टो लिएर आउनु, लिएर आउनु। म्याक्री कस्तो पानी पऱ्यो यार, अघिसम्म त्यस्तो चिप्लो छ है फेरि बाटो, उइ चिप्लो छ है बाटो, फेरि नाक टेकिएला नि। ल झ्यापझुप्प लाएर भान्छु यति चाहिँ पानी परिहाल्यो फेरि। अब यसलाई केलाउने काम हुन्छ हाम्रो। सो अनि अहिले चाहिँ 2 बजेको अवस्था छ होइन। अनि फेरि गोरुले नि ल छिटो पानी लिन पानी ले भनेर पानी माग्न थाल्यो कि। अनि हेर्न यो फुटेकै ड्रम भयो नि, यसमा चाहिँ पानी लगाइदिनु पऱ्यो भनेर चाहिँ पानी थापिरहेको छु। तर हाम्रो यहाँ चाहिँ हिउँदो मात्र के पानी नआउने, हेर्न फेरि बर्खामा त यार ट्याङ्कीबाट नै ओभर गइरहेको छ छरर। त्यहाँनिर देख्नु भएको छैन होला, तर त्यहाँ सुन्नु न आवाज, यताको होइन यताको चाहिँ सुन्नु भएको छ नि। हो त्यो चाहिँ ट्याङ्कीबाट गएको कि। ओए घाम पनि लाग्यो यार, कस्तो दामी हरियाली देखेको यतातिर हेर्नु त, सुत्दै नै हो। अनि दामी हरियाली देखिरहेको छ। अनि यसो भिडियो बनाइदिएको। अब खाजा खाने बेला पनि भयो। सो आज चाहिँ अनि के हुन्छ, पोलेर खाने हो कि मकै भुटेर खाने थाहा छैन, अहिले एकछिनपछि मात्र थाहा हुन्छ। अब गोरुले पानी दिन्छ भनेर ए पानी चाहिँ लिएर आएँ होइन, तर यहाँ त्यो एउटा च्याप्ट्याङ्ग चेप्टेको त्यो एउटा डेक्ची थियो कि, त्यो डेक्ची सेक्ची नै रहेछ कि हेर्न। अब पानीले चाँडोले चाँडोले भनिरहेको छ, अब डेक्ची पनि लिन जानु पऱ्यो। डेक्ची त यहीँ छ होला भनेर आएको, डेक्ची पनि रहेछ। अब गएर डेक्ची ल्याएर आएर यसलाई पानी दिएर अहिले के के हुन्छ त्यतिखेर हेर्नुपर्छ है। म त बिहान खाना रहेछ, बिहान खाना खाएँ। अनि खानासाना खाएर हात भाँडा सब चिज धोएर चाहिँ अनि यहाँ आएको कि फेरि तलतिर डाँडामा। अनि ठ्याक्क यहाँ आएर बसेको, कस्तो आनन्द आइरहेको छ यार आज चाहिँ। यस्तो पुरा सर्लक्क त्यो खुलेछ कि। अनि तपाईँहरू मध्ये धेरैले चाहिँ ल कस्तो सर्लक्क खुल्यो भनिरहेको छ यसले, अब हेरौँ न त भन्नुभयो होला, म देखाइदिइहाल्छु नि। हेर्नु त ल, let's see. दामी छ नि है आज। त्यही नै अनि यहीँ पल्टिरहेको छु अब अझै। अनि खाना चाहिँ मैले खाइसकेँ। अनि फेरि मम्मी पनि अहिले अहिले आउनुहुन्छ होला कि, अनि बाख्रा चराउनु जानुभएको छ नि त। अनि मम्मीको लागि पनि फेरि अनि मकैहरू पोलेर राखिदिनु पऱ्यो। पोलेर त राखिदिनु होला हल्का, त्यो के भन्छ हल्का बफाइदिएर कि, मतलब त्यो के भन्छ हल्का हल्का पोलेर चाहिँ राख्नुपर्ने हुन्छ त्यो खोस्टीसहित चाहिँ। अनि त्यही भएर त्यो माथि नै गोठमै आगो फुक्न लागेको मैले। अनि दाउरा खोज्न जानुपर्छ परतिर। अनि एउटा ठुटो लिएर आउँछु, अनि सर्लक्क लाएर आगो सल्काइदिन्छु, अनि दनन दन्किन्छ, अनि भरेतिर सर्लक्क मकै पोलेर खाने यस्तै हुन्छ नि। सो त्यही नै हो गाइजहरू, भिडियो कति लामो भयो थाहा नै छैन यार। अब एडिटिङ हान्नु पर्ने, एडिटिङ त हानिसकेँ, अनि हल्का यसलाई पनि लगेर टाँसिदिनु पर्ने छ क्या त्यहीँ। अनि के भएछ त्यसपछि देखेर आउँछ। आनन्द आइदिरहेको छ यार आज चाहिँ, तर यति खुलेर नत्र त धम्म परिरहन्थ्यो नि त, तर अब खुल्दै खुल्दै जान्छ यार। अब दिन प्रतिदिन यो यस्तरी हुन्छ नि, यस्तै निलो आकाश देखिन्छ कि अब झन् दिनदिनै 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 त्यो खुल्दै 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 जान्छ। अनि पछि त सर्लक्क कति दसैँ तिहारमा त क्लिन हुन्छ त नि, त्यतिखेर त बबाल हुन्छ यार। हेर्न चार घोको चाहिँ भाँचिसक्यो, अब अरू पनि दुई घोको जति लानु पऱ्यो कि मकै भनेर ट्राई गरेको। यहाँ पर्खिनै छ के के भयो भयो कि यहाँ। हेर्न अब तर यता चाहिँ पानी परेको छैन अहिले चाहिँ।
अब पानी पर्छ यार, हेर्नु उता उता देख्नु भएको छ नि त्यो कुहिरो टाइपको, त्यो चाहिँ पानी परिरहेको छ उता। उता छैन फेरि, उता त झन् घाम लागिरहेको छ। यतातिर यस्तो छ आज, उताबाट चाहिँ यस्तो पानी परिरहेको छ नि। ओए हेर्न उता कस्तो दामी देखेको यार, झन् घाम लागेर। हाम्रोतिरै पानी पर्न सुरु भइसक्यो, यहाँ नि छिटाउन थाल्छ। आहा ल गाइज, अहिले चाहिँ गोठमै आइपुगेँ म। अब ठ्याक्कै बस्यो। हेर्न यहाँ आएको त्यस्तै दन्काइदिइरहेको छु मैले, दनाउन चाहिँ। अब हेर्नै त, हेर्नै त मैले के गर्छु। यस्तो गर्ने यसलाई, अनि सर्लक्क त्यस्तै हानिदिने हो। खोस्टो चाहिँ कता राख्ने यार, यसलाई सायदै म कता राख्छु भने यसलाई यतातिर व्यवस्था गरिदिन्छु। ठिक्क यार, उता नै पर्नु त यतिको बस्नु हल्लियो कि यस्तरी यस्तरी हल्लियो, त्यही भएर मात्रै हो। पानी परिरहेको, डेन्जर पानी पऱ्यो। अब पर्स मैले छोएको मकै ल्याएर छँदैछु, यो मकै सर्लक्क पोलेर खाइदिने हो। अनि झरी परेको यो झरी मुनाइदिने क्या, बालै भएन त। के के देखियो यस्तै छ त नि कट्टु, यो यस्तै होला, त्यो चाहिँ माइन्ड नगर्नु। तेरो बसाइ पनि कस्तो हो भाइ भन्नु होला, त्यो यस्तै हो क्या। अब यसलाई के भन्नु, यस्तै हो, मतलब यस्तै हो बस्ने स्टाइल चाहिँ भनेको, केही पनि होइन। ए यो त धेरै पातलो भयो त यार, तर पातलो भयो भने यो पोल्नै पर्छ, बाक्लो भयो भने पोल्नै पर्छ, पोल्ने नै हो, बालै भएन नि। मकै हेर न यार, यस्तो हरियो छ बाहिर, यस्तो भित्र पहेँलिसकेको छ सब मकैहरू, अरू पनि पहेँलिसक्यो। अब के भन्नु त्यो, मतलब मकै नै पहेँल्यो भने मैले त्यस्तो भने होइन। आज के भयो यार, छाडा छाडा गइरहेको छ त मेरो त। अनि तपाईँहरूले बुझ्यो मात्रै छाडा होला क्या, तर मैले त्यस्तो केही पनि बोलेको छैन बोल्न चाहिँ। ल अब यति चाहिँ भयो। अब यसलाई सट्ट यसरी यत्तिकै हालिदिउँ ब्लाङ ब्लुङ हल्का लामो, अनि हल्का तात्छ नि त, कस्तो लडेको यार। यहीँनिर राखेको थिएँ, यहीँबाट यहीँ छिरेको क्या साले त। ल हेर न, यहाँ लगाइसकेँ मैले। अब यो चाहिँ हल्का तात्छ अनि त्यसपछि चाहिँ यस्तै हुन्छ। के भन्नु अब, यस्तो खष्ट त्यतिर भद्रगोल बनाइदिइसक्यो। अब यतातिर मकै छ, त्यो पनि केलाउनु पर्ने थियो। अब बाख्रा आउँदैछ अरे भन्थ्यो, बाख्रा आएको छैन आज। घाँसको व्यवस्था यस्तो छ, बाख्रा यता बस्छ, हामी यता बस्छु। अनि कस्तो पर्ला यार। त्यही हो, त्यही नै हो गाइज। अब यसरी पल्टेर बसिरहेको छु। अब फोनको चार्ज पनि खलास भइहाल्यो। सो आजको भिडियो यति नै हुन्छ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि तपाईँहरूको साथीहरू जति पनि चार पाँचजना छ नि, तिनीहरू सबजनाले सेयर हानिदिनु त यार। मेरो भिडियो किन भ्युज नै आउँदैन त अनि? अनि के थाहा न भ्युज पाइहाल्छ कि, अनि भ्युज आयो भने त फेरि बवाल हुन्छ त अनि। अनि फेरि ल भ्युज आयो भने त तैँले पैसा कमाउँछस् भाइ, हामीले लामो यत्रो गर्नु भन्नु होला होइन। तर मैले गिभ अवे हानिदिइहाल्छु नि, खतरा खतरा गिभ अवे हानिदिइहाल्छ नि, मेरो पैसा मात्रै आउँदिनुहोस् न भन्दै भन्दै। सो आजलाई मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अब म मकै पोलेर खाँदैछु, त्यही नै हो गाइजहरू। ओके, नेक्स्ट डेमा, अब भोलिको दिनमा भेट्नुहुनेछ। म भोलि आइहाल्छु नि फेरि खतरा भएर। सो त्यही नै हो। सो आजलाई चाहिँ भिडियो यति नै हुन्छ भन्दै भन्दै आजलाई बाई बाई।